वेस्ट बेङ्गल पञ्चायतको रेजिस्ट्रेसन प्रोसेस सुरु भइसकिसकेको छ है, सबैलाई थाहा भएकै कुरा हो। अनि जसले पनि है रेजिस्ट्रेसन आफ्नो फोनबाट गर्नुहुँदैछ या घरबाट बसेर गर्नुहुँदैछ है, तपाईँहरूको लागि इम्पोर्टेन्ट भिडियो छ कि म तपाईँहरूलाई देखाउने छु कस्तो प्रकारले तपाईँहरूले सिम्पल तरिकाले है एउटा डकुमेन्ट्सहरू के के लाग्छ अनि है यो रेजिस्ट्रेसन प्रोसेस कम्प्लिट गर्नुको लागि। सो म देखाउँदैछु तपाईँहरूलाई है भिडियो, त्यही कारण लास्टसम्म तपाईँहरूले हेर्नुहोस् होला।
सबैभन्दा पहिला तपाईँहरू है आफ्नो क्रोम ब्राउजरमा आउनुहोस् अनि यहाँनिर चाहिँ wbprms.in, यानि कि पञ्चायतको यो जुन चाहिँ अफिसियल वेबसाइट हो, यहाँ आइसकेपछि यहाँनिर तपाईँले रेजिस्टरमा क्लिक गर्नुहोस् है। यहाँनिर एउटा रेजिस्टर लेखेको छ, यहाँनिर रेजिस्टर नाउमा क्लिक गर्नुहोस्। त्यहाँबाट एउटा यस्तो इन्टरफेस आउँछ। यहाँनिर भनेको छ क्लियरली कि तपाईँको जुन इमेल हुन्छ, मोबाइल नम्बर हुन्छ, first name, middle name, last name है, सबै डिटेल्स हुन्छ। यो चाहिँ वान्स रेजिस्ट्रेसन कम्प्लिट भएपछि चाहिँ घरिघरि गर्नु पाउँदैन, सो केयरफुली भर्नुहोस्। फर्स्टमा त्यहाँ मोबाइल नम्बर, त्यहाँबाट इमेल आइडी, फर्स्ट नेम भर्नुहोस्, मिडल नेम छ भने भर्नुहोस्, अनि लास्ट नेम, अनि त्यसको पछि डेट अफ बर्थ यहाँ है, अनि जेन्डरमा सेलेक्ट गर्नुहोस्, मेल हो या फिमेल। त्यहाँदेखि आफ्टर that चाहिँ पासवर्ड क्रिएट गर्नुहोस्। तपाईँले यहाँ माथि पासवर्ड हालेर मुनि कन्फर्म पासवर्ड गर्नुहोस् है, अनि क्याप्चा कोड हालेर चाहिँ तपाईँले सेन्ड ओटिपी गर्नुपर्ने हुनेछ यहाँनिर हो। यति गरिसकेपछि चाहिँ तपाईँहरूको एउटा नयाँ इन्टरफेस आउँछ। सो केयरफुली यो चाहिँ तपाईँले एउटा आधार कार्डहरू हेरेर डिटेल्स भर्नुहोस्। पहिला यो रेजिस्ट्रेसनको फर्स्ट पेज हो यो चाहिँ है। अनि त्यो हुँदाखेरि तपाईँहरूले यो सबै भरिसकेपछि चाहिँ फेरि तपाईँहरूको एउटा न्यू इन्टरफेस खोलिन्छ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो मोबाइल नम्बर हालेर त्यो पासवर्ड हालेर लगइन गर्नुहोस्। अनि चाहिँ यहाँनिर तपाईँको यस्तो एउटा खोलिन्छ है, यो एउटा तपाईँको आइडी खोलिन्छ। अनि अब चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ धेरै कुराहरू भर्नु छ यहाँनिर चाहिँ है। सो केयरफुल्ली है आफ्नो डकुमेन्ट्सहरू सबभन्दा पहिला चाहिँ सबै नै तपाईँहरूले नै मिलाएर मात्रै त्यहाँदेखि मात्रै तपाईँहरूले यो फर्म फिलअप प्रोसेस, यो जुन चाहिँ रेजिस्ट्रेसन गर्ने प्रोसेस चाहिँ तपाईँहरूले गर्नु सक्छ। त्यसपछि तपाईँहरूले यहाँनिर आफ्नो फोटो हाल्नुपर्ने हुनेछ अनि मुनि सिग्नेचर। अब फोटो र सिग्नेचर हाल्दाखेरि एकदमै केयरफुल हुनुपर्छ, किनभने यहाँ साइज तपाईँहरूको 80 केबी बताएको छ, बिलो 80 केबी, अनि डाइमेन्सन 160 इन्टु 213, यो गुगलमा गएर बनाउन सक्छ। Same as uploading signature black पेनले गर्नुपर्छ, त्यो पनि बिट्विन 5 KB to 50 KB है, त्यति गर्नुपर्छ। सो त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर है यो देख्नुहुँदैछ, यो चाहिँ म तपाईँलाई एक एकवटा गर्दै एक्सप्लेन गर्दैछु है, किनभने मैले अलरेडी फिलअप गरिसकेको छु। सो जेनरल इन्फर्मेसनमा तपाईँको नामहरूदेखि लिएर गएको सबै आइहाल्यो। कम्युनिकेसनमा तपाईँको मोबाइल नम्बर, इमेल आइडीहरू आइहाल्यो। जुन यो सोसियल इन्फर्मेसन छ, यहाँ रिलिजियन जस्तै बुद्धिस्ट हो भने बुद्धिस्ट है, एसटी, एससी सबै यहाँनिर आइहाल्छ। आफ्टर that identity कार्डमा त्यहाँ धेरै अप्सनहरू हुन्छ तपाईँको है, प्यान कार्ड, भोटर कार्ड जे पनि तपाईँहरूले दिनु सक्नुहुन्छ। अनि फ्यामिली इन्फर्मेसनमा तपाईँको पेरेन्ट्सको नामहरू लेख्नुहोस्। पर्मानेन्ट एड्रेसमा तपाईँको आधार कार्डको हिसाबले एड्रेस दिनुहोस्, कम्युनिकेसन एड्रेस त्यही भइहाल्छ। अनि क्लास 8 इक्जाम डिटेल्स भनिरहेको छ, क्लास 10को छैन भने। सो क्लास 10को छ भने चाहिँ क्लास 8को हाल्नु पर्दैन। अनि त्यही भएर तपाईँहरूले यहाँ सबै डिटेल्स भर्नुपर्छ, मार्क्स त्यही कारण अगाडि नै तपाईँको हुनुपर्छ। अनि क्लास 10को इक्जाम डिटेल्स हाल्नुपर्छ सबै। त्यसपछि डिप्लोमा, सपोज कम्प्युटरमा कुनै पनि केही गर्नुभएको छ भने कोर्सहरू, डिप्लोमाहरू तपाईँहरूले त्यहाँ हाल्नुपर्छ, सर्टिफिकेटको नम्बरहरू। अनि क्लास 10 +2, 10 +2 12मा पनि तपाईँहरूले त्यसको पनि सर्टिफिकेटहरू हाल्नु सक्नुहुन्छ। अनि आफ्टर that त्यसको मुनि है ग्रेजुएसन आउँछ, ग्रेजुएसनको पनि हाल्नुहोस्, किनभने ग्रेजुएसनसम्मको तपाईँहरूले हाल्नैपर्छ त्यहाँनिर छ भने चाहिँ अप्सन, अगर तपाईँले ग्रेजुएसन गर्नुभएको छ भने है। त्यति गरिसकेपछि यो नयाँ एउटा इन्टरफेस आउँछ है। नेक्स्टमा तपाईँहरूले यहाँनिर चाहिँ एडिसनल डिटेल्स हो यो है, जे जे छ यो तपाईँहरूले भर्नु सक्नुहुन्छ अगर स्पोर्ट्स पर्सनहरू हो भने। अनि ल्याङ्ग्वेजेस नोनहरू यो पनि तपाईँहरूले भर्नु सक्छ है जे पनि। यो पछि तपाईँहरूले अर्को अपलोडिङ डकुमेन्ट्स भन्ने लास्टमा जानुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँ डकुमेन्ट्स आफ्नो अपलोड गर्नुपर्ने हुनेछ। अनि यो जति पनि मैले डकुमेन्ट्सहरू देखाइरहेको छु, भोट कार्ड, 10को एडमिट कार्ड है, कि 8को पास सर्टिफिकेट, एसटी सर्टिफिकेट, 10को मार्कसिट, 12को मार्कसिट है, डिप्लोमा कम्प्युटरको मार्कसिट, ग्रेजुएसनको मार्कसिट, यो सबै देखाइरहेको छु। यो चाहिँ तपाईँहरूले 200 केबीदेखि 2 एमबीसम्म भित्रको चाहिँ पिडिएफ बनाएर तपाईँहरूले यहाँ अपलोड गर्नुपर्ने हुनेछ, यो साइड साइडको एरो बटनमा तपाईँले क्लिक गरेर। सो यति गरिसकेपछि चाहिँ तपाईँहरूको रेजिस्ट्रेसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। अनि तपाईँहरूले जब फर्म आउँछ त्यति बेला सजिलैसँगले फर्म भर्नु सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर अनि पासवर्ड लगइन गरेर।
सो यसरी चाहिँ तपाईँहरूले है रेजिस्ट्रेसन प्रोसेस कम्प्लिट गर्न सक्नुहुन्छ। अनि आफ्नो तपाईँहरूले मोबाइल नम्बर अनि जुन चाहिँ पासवर्ड बनाएको हुन्छ, त्यो चाहिँ कतै लेखेर नोट डाउन गर्नुहोस्, किनभने पछि यही मोबाइल नम्बर अनि तपाईँहरूले जुन यही पासवर्ड हालेर तपाईँहरूले लगइन गरेर चाहिँ फर्महरू जति पनि आउँछ, त्यो फिलअप गर्न सक्छ। सो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला। Thank you so much.